छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया। कथा दिलमायाँको, कथा दिलमायाँको, व्यथा दिलमायाँको, कथा दिलमायाँको।
तपाई हेर्दै हुनुहुन्छ कथा दिलमायाँको।
ए मामा, म त्यहाँ पुग्नुभन्दा अगाडिबाट भाग्नु भएछ।
भाग्नु भएछ अरे? अनि कता जानु भएछ त? के खबर पायो?
के हुनु नि साइला, सबै पुरानै हो। ए ढिला भइसकेछ, अहिलेलाई जान्छु ल।
अस्ति त्यो दिलमायालाई त्यति माथि कुरा गरेको, त्यो पैसा दिनेको त केही वास्तै छैन। लालपुर्जा त मैसित छ के रे?
उठ।
दाइ, हामीबाट गल्ती भएकै हो, आइन्दा यस्तो गल्ती गर्ने छैन, हामीलाई माफ गरिदिनुहोस्।
हो दाइ, हामीबाट गल्ती भएकै हो, तर हामीले जानी जानी गरेको होइन, हामीले यो पैसाको लागि गरेको थियो दाइ।
तिमीहरूले माफी मागिहाल्यौ, मैले दिएँ, तर मलाई एउटा सहयोग गर्नुपर्छ।
कस्तो सहयोग हो र दाइ?
तिमीहरूलाई काम लगाउने छोडेर मात्रै बाहेक अरू को हो?
तिनीहरू बाहेक त अरू कसैलाई चिनेका छैनौँ।
झुट नबोल, नदादी भन्, तिनीहरू बाहेक को हो?
विद्या कसम दाइ, हामीलाई थाहा छैन।
त्यसो भने तिनीहरूको पछाडि को छ पत्ता लगाएर मलाई खबर गर।
हुन्छ दाइ, हामी सक्दो प्रयास गर्नेछौँ।
प्रयास मात्र होइन, जसरी भए पनि पत्ता लगाउनुपर्छ।
हुन्छ दाइ, साथी जाउँ।
केटा हो, एकछिन यता आऊ त।
किन आउने? हामीसँग तपाईँको के काम छ र?
जे काम भयो नि एकछिन आऊ न।
ल भन्नुहोस्, हामीलाई किन बोलाउनु भयो?
खासै काम त थिएन।
हिँडिरहेको मान्छेलाई बोलाउने अनि काम छैन भन्ने, आखिर को हो तपाईँ?
भनेपछि यिनीहरूले मलाई चिनेको रहन्छ, राम्रै भयो।
होइन, तपाईँलाई के भयो? हाम्रो जवाफको उत्तरै दिनु भएन त।
हेर केटा हो, म यो गाउँको समाजसेवी हो। यो गाउँमा मलाई सबैले चिन्छन्। तिमीहरू यो गाउँको होइन कि के हो?
हो, तपाईँले ठिक भन्नुभयो, हामी यो गाउँको होइनौँ।
त्यसो भए तिमीहरू यो गाउँमा के कति कामले आयौ त?
खासै ठुलो कामले त होइन, तर
तर के?
त्यो काम गर्न अति नै आवश्यक छ।
त्यसो भने मलाई भन, मैले गर्न सक्छु कि?
तपाईँले त गर्न सक्नुहुन्छ होला, किनकि तपाईँ यो गाउँको समाजसेवी हुनुहुँदो रहेछ।
भन न त, त्यो काम के हो, म गरिदिइहाल्छु नि।
यति सानो काममा पनि तपाईलाई किन दुःख दिने, हामी आफै गरिहाल्छौँ नि। बरु सकिन भने तपाईलाई भनौँला नि, कि कसो हो साथी?
हो हो साथी हो।
ल केटा हो, काम भनेको सानो ठुलो हुँदैन, सबै बराबर हुन्छ। कहिले कहिले नपताउने खोलाले पनि बगाउँछ। भन तिमीहरूको काम के हो, म गरिदिइहाल्छु नि।
होइन, पहिला हामी आफै कोसिस गर्छौँ।
ओइ साथी, ढिला भइसक्यो, हिँड्जाउँ।
जे होस् केटाहरूले मलाई चिनेको रहेनछ, चिनेको भए काम कुरो बिग्रन सक्थ्यो। अब भने म ढुक्क भएँ।
सम्झना, कता हिँडेको? यता आऊ एकछिन।
किन हो र?
आऊ न आऊ, बसेर कुरा गरौँ।
ल भन, के कुरा हो?
यो गाउँमा एकजना नयाँ मान्छे आएको रहेछ, तिमीले चिनेछौ कि नै त्यही सोध्नलाई हो।
होइन, तिमीले कुन नयाँ मान्छेको कुरा गर्दैछौ?
यो गाउँमा एकजना बुढो मान्छे घुम्न आएको रहेछ, के तिमीले थाहा पायौ र?
होइन, यो मान्छेले कतै कालु दाईको कुरा त गरेको होइन?
सम्झना, के भयो तिमीलाई?
केही पनि भएको छैन। बरु भन, त्यसले कस्तो कपडा लगाएको थियो?
सेतो सर्ट, कालो प्यान्ट, ढाका टोपी लगाएको छ।
होइन, कतै तिमीले कालुको त कुरा गरेको होइन?
हो सम्झना, मैले त्यही मान्छेको कुरा गरेको। तिमीले कसरी चिन्यौ?
कसरी चिन्नु नि, उहाँ मेरै घरमा बस्नुहुन्छ।
ए हो र सम्झना, त्यसो भए तिमीलाई उसको बारेमा सबै कुरा थाहा होला नि।
कस्तो कुरा?
ऊ हाम्रो गाउँमा के उद्देश्य लिएर घुम्न आएको रहेछ?
उहाँ घुम्न आउनु भएको होइन।
घुम्न आएको होइन रे, अनि के गर्न आएको रहेछ?
उहाँ केही गर्न पनि आउनुभएको होइन। म सदरमुकामबाट फर्किँदाखेरि बाटोमा भेटेर लिएर आएको।
होइन सम्झना, तिमीले कस्तो कुरा गरेको? बाटोमा भेटाएको मान्छेलाई कसैले ल्याएर राख्छन्?
राख्न त राख्दैनन्, उहाँलाई मैले पहिल्यैदेखि चिनेको हो, तर अहिले उहाँ धेरै ठुलो समस्यामा हुनुहुँदो रहेछ।
समस्यामा पर्यो अरे? होइन, कस्तो समस्यामा पर्यो? मलाई पनि त्यस्तै शङ्का लाग्थ्यो, जान्न पाए हुन्थ्यो।
भन्न त भन्छु, तर यो कुरा कसैलाई नभन्ने भए मात्र।
भन न भन, म कसैलाई नि भन्दिनँ।
कुरा के भने नि, उहाँको छोरालाई कसैले अपहरण गरेर लगेछ। छोरालाई खोज्दै हिँड्दा एउटा गुरु भन्ने मान्छेले उहाँलाई हतियार खेलाउन सिकाएछ। छोरा नभेटिएको रिसमा उहाँले गाउँलेलाई काट्छु मार्छु भन्दै हिँड्नुभएछ। अनि गाउँलेलाई धम्की दिएकै कारणले पुलिसले समातेछ। अनि कुरा गर्दै जाँदा निर्दोष साबित हुनुभएछ अनि जेलमुक्त हुनुभयो।
निर्दोष साबित भएको मान्छे घर किन नगएको त?
किनकि अझै पनि उहाँको पछि पुलिसहरू लागिरहेछन्। उहाँको परिवारमाथि कसैले षड्यन्त्र रचिरहेछ।
ल ल सम्झना, तिमी पिर नगर, अरू कसैले साथ नदिए पनि म दिन्छु।
तिमीले साथ दिन्छौ भनेर नै मैले तिमीलाई यो कुरा भनेको हो। ल ल, म अहिले जान्छु।
ल ल, राम्रोसँग जाऊ।
धन्न बाँचियो। गुरुलाई भेट्न जान लागेको, धन्न मृत्युको मुखमा परेको।
के गर्नु लाग्नु भएको?
यसो भात पकाउँ कि भनेर आगो फुक्नु खोजेको बहिनी, तर आगो फुक्नै जानिनँ।
म गरिहाल्छु नि, जानु उता गएर बस्नु।
ओहो, दिलमाया आयो कि आएन होला, फेरि ज्वाइँ पनि कता हो कता। अब यस्तो बेलामा माइतीले हेरेन भने दुःख मनाउ गर्ने होला। बरु घर एक्लै छोडेर भए पनि खोज्न त जानुपर्ने होला के अरे। बरु जान्छु।
हे प्रभु, मलाई कस्तो परीक्षा दिँदै हुनुहुन्छ। मैले कुन जुनीमा पाप गरेको थिएँ र आज मलाई यो अग्नि परीक्षा लिँदै हुनुहुन्छ। यदि मैले पाप गरेको थिएँ भने पनि सजाय त मैले पो भोग्नु पर्थ्यो त। किन मेरो सम्पूर्ण परिवारलाई सजाय दिँदै हुनुहुन्छ? बिचरा मेरो ती छोरा, त्यसले तपाईँको के बिगारिदिएको थियो र? अनि ती मेरो प्राणभन्दा प्यारो बुढी, त्यसले तपाईँको के बिगारिदिएको थियो र? तपाईँ जस्तो परमेश्वर हुनुभन्दा त नभइदिएको जाति हुन्थ्यो होला। कमसेकम यस्तो दुःख त भोग्न पर्ने थिएन। बिचरा तिनीहरूले के गर्दैछन् होला।
जतासुकै खोजिसके, न बालाई भेट्छु न त आमालाई। कमसेकम यता जान्छु उता जान्छु भनेर त निस्किनुपर्छ नि, होइन? के भएको छ आजभोलि मेरो आमालाई? मैले त केही कुरै बुझ्न सकिनँ। जे भए पनि खोज्नु त जानुपर्ने होला। आफूलाई जन्म दिने कर्म दिने उहाँहरू नै हुनुहुन्छ। बरु कस्तो अवस्थामा हुनुहुन्छ होला अहिले?
हिँडेका हौ?
ए गुरु तपाईँ कतै होइन, यत्तिकै हिँडिराखेको।
मैले भनेको कुरा सम्झाएको छौ कि बिर्सिसक्यौ?
कहाँ बिर्सिनु गुरु, सम्झिरहेको छु नि।
त्यसो भने केही खबर त ल्यायो होला नि।
केही खबर ल्याएन गुरु। के गर्नु, दिलमाया घर रहेनछ, अब भान्जालाई केही कुरा थाहा छैन।
अनि मिलनलाई सबै कुरा भन्यौ र?
भन्न त भने गुरु, तर के गर्नु, दिलमाया नआएसम्म केही निष्कर्षमा पुग्न सक्दैन।
अनि मुक्ति, दिलमाया नआएसम्म मेरो पैसा आउने केही बाटो छैन?
छैन गुरु, किनकि भान्जा सधैँ सत्यको बाटो हिँड्नुहुन्छ। सत्य के हो झुट के हो त्यो पत्ता नलगाइकन अगाडि बढ्नु हुँदैन।
त्यो कुरा त मलाई पनि थाहा छ नि मुक्ति, झुटो कुरा म कहाँ बोलेको छु र?
त्यो त मलाई के थाहा, सबै कुरा दिलमायासँग गरेर मात्र थाहा हुन्छ।
ल ल मुक्ति, राम्रोसित कुरा गर है त, अहिलेलाई छुट्यौँ।
ल ल हुन्छ गुरु। ल
यत्रो सबै गाउँ खोजिसक्दा पनि साथी भेटाउँदै भेटाएन। आखिर त्यो मान्छे को होला?
त्यही त साथी, म पनि छक्क परेको छु। यत्रो गाउँभरि खोज्दाखेरि त भेटाउनु पर्ने हो, होइन? आखिर त्यो मान्छे कहाँ बस्दो रहेछ?
त्यही त साथी, हामीले भेट्न निकै गाह्रो होला, किनकि त्यसलाई चिन्ने भनेको छोटे र मोटेले मात्रै हो। मिलनको डरले तिनीहरू पनि लुकेर बसेका छन्।
त्यसो भए अब के गर्ने त साथी?
खै के गर्ने गर्ने, हामी त बिचमा आएर फस्यौँ, न त पार गर्न सक्छ न त फर्किन नै।
साथी, यसरी हामीले हरेस खानु हुँदैन, सक्दो अघि बढ्नुपर्छ। कसो एक न एक दिन पार नगर्ला र?
कुरा त तैँले निकै राम्रो गरे हो साथी, तर पार गर्न त्यति सजिलो चाहिँ छैन।
फर्किन पनि त सजिलो छैन नि साथी।
त्यसो भए ठिक छ साथी, जाउँ।
यो गाउँका मान्छे कति अबुझ, त्यति धेरै स्वास्थ्य जनचेतना जगाउँदा पनि कसैले बुझ्दैनन्। रक्सी नखानु भन्दा भन्दै त्यो माथिल्ला घरको ठुलो बाउको ज्यानै गयो, अरूको त झन् के कुरा गर्नु। यो गाउँका युवा भनेकै सुभाष र साइला हो। झन् कालुलाई सहयोग गर्नुपर्छ भनेर बोलाएको थिएँ, अहिलेसम्म आएनन्। आफूलाई दुःख पर्दा त कोही नहुँदो रहेछन्।
भान्जा।
ए मामा तपाईँ नमस्ते।
नमस्ते भान्जा। अनि भान्जा अहिलेसम्म दिलमाया आएको छैन?
छैन मामा, कहाँ जानुभएको?
किन जानुभएको केही पनि थाहा छैन।
ए हो र भान्जा, अनि बाको केही खबर पायो त?
त्यो पनि पाएको छैन मामा। अब बालाई खोज्ने मसँग एउटा मात्र उपाय छ।
कस्तो उपाय हो भान्जा?
सबैभन्दा पहिला त्यो गुरुलाई आफ्नो कब्जामा ल्याउनुपर्छ, अनि त्यसपछि सबै कुरा पत्ता लागिहाल्छ नि मामा।
भान्जा, यसरी आवेशमा आउनु हुँदैन, किनकि हतारमा गरेको निर्णयले ठुलो दुर्घटना निम्त्याउन सक्छ।
निम्त्या निम्त्याओस् मामा, अब म पछाडि हट्नेवाला छैन।
भान्जा, एकचोटि ठन्डा दिमागले सोच त, कतै गुरु बाहेक अरू कसैले यो खेल खेलेको त होइन?
होइन मामा, किनभने कुरा स्पष्टै छ। मलाई अपहरण गर्नु, बालाई जेल हाल्नु अनि खेतबारीको सम्पूर्ण कागजपत्रहरू आफ्नो हातमा ल्याउनु, यो काम गुरु बाहेक अरू कसैले पनि गर्न सक्दैन।
भान्जा, तिमीले गरेको कुरा पनि ठिकै हो। बरु पहिला बालाई खोज्न जाऊँ, त्यसपछि सबै कुरा पत्ता लाग्छ।
मामा, म तलमलमा परेको छु। पहिला कसलाई खोज्न जाने, बालाई कि आमालाई?
पहिला बालाई खोजौँ, त्यसपछि आमालाई खोजौँला।
बालाई खोज्न त जाने मामा, तर कहाँ जाने?
भान्जा, तिमीले अरू कुनै गाउँमा बाको कुनै आफन्तहरू चिनेको छ र?
आफन्त त चिनेको छैन मामा, तर एउटा गाउँ चिनेको छु।
कुन गाउँ हो भान्जा?
मानेढुङ्गा गाउँपालिका छबेल भन्ज्याङ।
बहिनी, यत्रो दिनसम्म बस्न दिनुभयो, खान दिनुभयो, मैले चाहिँ केही दिन सकिनँ। अनि बहिनी, म त यसो विचार गर्दा घर पो जाने विचार गरेछु।
दाइ, तपाईँले यो के भन्नुभएको? तपाईँ अहिले नै गाउँ जानुभयो भने तपाईँको ज्यानलाई खतरा हुन सक्छ।
होइन बहिनी, मेरो ज्यानकै बाजी लगाएर भए पनि म घर जानुपर्छ। बिचरा मेरो बुढी रुँदै रुँदै एक्लै घर गएको थियो, झन् अहिले कस्तो हालतमा होला।
दाइ, तपाईँको मनको कुरा बुझ्छु, तर पनि तपाईँलाई रोक्न विवश छु। बरु भन्नुहोस्, तपाईँको घर कहाँ हो?
किन र बहिनी?
तपाईँको गाउँ चिन्यो भने हामीलाई अलि सजिलो पर्थ्यो कि, त्यसैले।
कस्तो सजिलो बहिनी?
तपाईँको छोरालाई खोज्न। यदि तपाईँको छोरालाई भेट्यौँ भने हामीलाई सबै कुरो पत्ता लगाउन सजिलो हुन्छ।
मेरो छोरालाई खोज्न त्यति सजिलो छैन बहिनी। हामीले त्यति धेरै खोज्यौँ, सिक्को पाएन। झन् तपाईँले कसरी पत्ता लगाउन सक्नुहुन्छ?
पत्ता लगाउन सकिन्छ दाइ। पहिला तपाईँले आफ्नो गाउँको बारेमा त बताइदिनुहोस्।
तपाईँले कर गरिहाल्नुभयो बहिनी। मेरो घर आदिखोला गाउँपालिका 2 स्याङ्जा, त्यही हो मेरो घर।
ल दाइ, तपाईँ ढुक्क हुनुहोस्। तपाईँको छोरालाई कसरी खोज्ने म पत्ता लगाउँछु।
दर्शन गुरु,
दर्शन दर्शन, तिमीहरूलाई कुरेर बसिराखेको थिएँ, ठ्याक्कै आयौ। अनि तिमी मात्रै एक्लै आऊ अनि मोटे खोइ त?
हेर्नु नि गुरु, मोटे दाइले आफूले बोलाएर आफू चाहिँ कता कता।
त्यसैले एक्लै आएँ।
ए हो र, कस्तो छ तिमीहरूलाई? धेरै पछि आयौ त।
के हुनु गुरु, त्यस्तै हो। बाटोमा तपाईँलाई भेट्न भनेर आइरहेको थिएँ, ठ्याक्कै बाटोमा मिलन भेटियो। कस्तो हुनु हो गुरु, बिहालै छ नि। तपाईँलाई भेट्न भनेर आइरहेको थिएँ, बाटोमा झन्डै मिलनलाई भेटेको भए मार्थ्यो मलाई।
ए तिमीहरू त्यो धेरै डराउनु पर्दैन।
ए गुरु, नडराएर के गर्नु त, मिलनेले जहाँ भेट्यो त्यहीँ मार्छु भनेको त।
अब तिमीहरू डराउनु पर्दैन, मैले जाल थापिसकेको छु। अब त्यो जालबाट उम्कन सक्दैन।
हो र गुरु? ल ल गुरु, म चाहिँ के कस्तो छ भनेर त बुझ्न आएको थिएँ, म लाग्छु है, फेरि भेटौँ ल।
ल ल, राम्रोसित जाऊ।
हस् गुरु ल।
प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ